फाइनली दर्शकबिन, हामी यतिखेर कास्की जिल्लाको पोखरामा छौँ र यही घरमा हामीले एकसाथ हराइरहेका जेठानी र देउरानी भेटिसकेका छौँ। उहाँहरू यसै घरमा चाहिँ लेबर काम गर्दै हुनुहुँदो रहेछ। आफ्नो श्रीमान र सन्तानहरू छोडेर यस घरमा यति टाढा उदयपुरबाट यति टाढा पोखरामा आएर काम गर्दै बस्नु भएको रहेछ र सम्पर्कविहीन हुनुभएको रहेछ। उहाँहरूले सम्पर्क हामी जाँदैछौँ, हामीलाई नखोज्नु, हामी इन्डियामा छौँ भनेर भन्नुभएको रहेछ। तर मिडियामा आइसके पछाडि यतिखेर हामीलाई गोप्य खबर अनुसार उहाँहरू यस ठाउँमा भएको खबर थाहा पाइसके पछाडि हामी यस ठाउँमा आएका छौँ, उहाँहरूलाई भेटेका छौँ। अब हामी उहाँहरूलाई सकेसम्म लाने कोसिस गर्नेछौँ, किनभने उहाँहरूको मन दुखेको रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ, तपाईँलाई जस्ताको त्यस्तै राख्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
गल्ती गरेको छौँ र सर, हामीले केही गल्ती गरेको छैनौँ।
अनि
होइन सर, ढाँटिराखेको छ, किन उसको मात्र कुरा सुन्नुहुन्छ?
कहिले कहिले गल्तीले
पैसा टन्नै कमाउनु भएको छ रे।
पैसा कति कमायो?
आउनु भयो भने हामी खुसी छौँ।
सुन्नु,
दुई पक्ष राख्नुहोस् अनि हामी कुरा गर्छौँ।
कुरा गर्ने हो।
हजुर।
र उहाँहरू चाहिँ यहाँ सिमेन्ट मुस्ने र मिस्त्रीले दिने काम गर्दै रहेछ र निकै टाढा पोखरा भनेको म पहिलो पटक आएको छु, त्यस कारणले किन आयो र उहाँको दाजुभाइ पनि हुनुहुन्छ। उहाँ तपाईँ को हो?
म माइजू हो।
माइजू पनि आउनुभएको छ। उहाँले खोज्दै धेरै त धेरै बच्चाको माया थियो, अहिले भर्खरै काममै हुनुहुन्थ्यो, हामीले काममै भेट्यौँ उहाँलाई। बहिनी नमस्ते।
नमस्ते सर।
हजुरको नाम?
अनिसा राई हो।
अनिसा राई। अनि उहाँ तपाईँको तपाईँ श्रीमान होइन यो? उहाँ उहाँ चाहिँ
हजुर। मेरो जेठानी दादा हुनुहुन्छ।
उहाँ तल
दिदी
मुख छोप्नु भयो, मुख उघार्नु है। अनि दिदीसँग वात्तै भागेर पोखरा आउनुभयो।
हजुर।
सल्लाहले आउनुभयो कि के भयो?
सल्लाह गरेको सर हामीले।
किन के अरे दाजु र भाइलाई एकछिन अल्माउनु पर्छ भनेर आउनुभयो कि अथवा तपाईँले त्यो बाख्रा चाहिँ किन छोडेर आउनुभयो त?
अब सल्लाह गरेर जाँदाखेरि नदिने सर, त्यही भएर निउपाएर हिँडेको हामी त हो। हामी त्यस्तो दुनियाँसँग बोलेर हिँडेको पनि होइन, हामी कमाउँछौँ नि भनेर हिँडेको सर हामी।
ए कति रुपियाँ दिँदा छ यो काम गर्दाखेरि? यहीँ होइन तपाईँको काम गर्ने यही भित्ता होइन?
हजुर हजुर।
कति रुपियाँ दिँदा छ?
कति रुपियाँ दिनुहुन्छ र? अब हामी जति काम गर्न सक्छौँ त्यति त दिने हो।
अन्त कति दिनको कति हो?
650 दिनु होला, 700 दिनुहुन्छ, काम हेर्नुहुन्छ दिनुहुन्छ।
तपाईँको श्रीमान र जेठाजुले खोज्दाखेरि 50,000भन्दा बेसी चाहिँ पैसा सकिसके, अनि तपाईँ 650 कमाउनुहुन्छ यहाँ पोखरा आएर, त्यो पनि उदयपुर जिल्लाबाट आएर।
त्यो भनेको त सर अब उहाँहरू कमाउनुहुन्छ कि रमाउनुहुन्छ, हामी घरमा बस्ने मान्छे हो। घरमा बस्दाखेरि एक रुपियाँ पैसा मलाई परदेश गएर कमाउनु जान्छु भन्दा पनि एक रुपियाँ पैसा घरमा खर्च नछोड्ने, त्यत्रो नानीहरू छ।
अनि त्यो नानीहरू चाहिँ माया लागेन? कति कति वर्षको तपाईँको नानीहरू?
मेरो नानीहरू अब 7को लग लागेछ सर। माया त आफ्नो बच्चाहरूलाई कसलाई हुँदैन र सर?
अनि यो त 15 घन्टा लाग्छ पोखरा आउनुको लागि, थाहा छ?
माया भन्ने
15 घन्टा। 15 घन्टामा छोडेर आउँदाखेरि तपाईँको माया लाग्छ भन्ने हुन्छ बच्चालाई छोडेर आइसकेपछि?
माया लाग्छ नि सर, बाध्यताले गर्दाखेरि, उनीहरूको नानीहरूको बाबाको कारणले गर्दाखेरि मान्छेलाई मर्नु न बाँच्नु, बरु मर्नुभन्दा बौलाउनु निको सर, निको हुन्छ सर, त्यही भएर हिँडेको।
अनि तपाईँले श्रीमतीले साह्रै टर्चर गर्नुभयो कि हो? साह्रै के हो?
त्यस्तो टर्चर त मैले गरेको
गरेको छैन, गरेको छैन। कसलाई थाहा हुन्छ र? घरभित्रको कुरा हो।
नडाँटी भन्नु।
मैले नडाँटी नै भन्छु कि मलाई अब मैले चाहिँ
तल्लो घर माथिल्लो घरलाई थाहा हुन्छ?
अब भनिहालेँ नि 11 बजीसम्म मजाले बोलेको मान्छे, म पैसा पठाउँदैछु भन्नु, अब म यसरी गर्नु, दाइलाई पनि पैसा पठाउँदैछु, अनि अब के गर्ने भनेर मैले चाहिँ भनिरहेको थिएँ कि त्यति भनिरहेको थिएँ। के गर्दैछौ त भन्दाखेरि दाउरा ओसार्दैछु भने, अनि हो भने, अनि ओसारिसकौ भने छैन भने, अनि एक डोको ल्याउँदै सुतिरहेको छु होला त मैले भने।
राम्रो त कहिले काम गरेर देख्थ्यो र?
अनि मैले त्यति होइन,
त्यही त हो, काम गर्दै गर्दा पनि फोन गरेको गरेकै, काम गरेको छस् छैनस् भनेर टर्चर दिएको दिएकै, घरमा हुँदा पिट्ने, परदेश हुँदा फोनमा फोन कल गरेर टर्चर दिने।
हाँस्दैछ त तपाईँको जेठाजु
हाँस्नुहुन्छ नि उहाँहरू।
म त घरमा थिइनँ, मलाई त थाहा छैन है।
मुसुकै राम्रो हाँस्नुमा त भाइ।
होइन, पीडा त आफ्नो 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 गल्ती कसैले पनि होइन,
अब भाइ बुहारीसँग नजिक चाहिँ थिइनँ म, मलाई यो विषयमा भाइ बुहारीको विषयमा मलाई केही पनि थाहा छैन है।
यता आउनु त तपाईँ अनि
अलि यता आउनु। यतापट्टि फर्किनु,
पर फर्केर बेसरी आरोप लाग्यो त तपाईँको को पर्ने नानी?
मेरो त बुहारी हो, भान्जे बुहारी हो।
बेसरी आरोप लाग्यो
त्यस्तो आरोप मैले खै आजसम्म अब 7 वर्ष भइसक्यो बिहे गरेर ल्याएको, एकैचोटि पनि मैले उहाँहरूको झगडा भएको चाहिँ देखेको छैन।
कहाँ देख्नुहुन्छ त माइजूहरूले त? अब तपाईँहरू उहाँ तल हामी माथि।
होइन,
घरभित्रको कुरा त माइजू, घरभित्रको कुरा त बुढाबुढी बाहेकलाई कसैलाई पनि थाहा हुँदैन, आफ्नो घर परिवार फ्यामिली बाहेक।
ए अनि तपाईँहरू दुईजना जेठान र के अरे
जेठानी र देउरानी।
होइन, जेठानी र देउरानी चाहिँ खुसु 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 सल्लाह गरेर त्यो बाख्रा चाहिँ अर्काको मकैबारीमा चाहिँ किन उलेको? 21वटा बाख्रा?
21वटा होइन सर, 15वटा।
ए
15वटा सही। ल 15वटा बाख्राले कति खायो?
नहुँदो कसैले लाउनु पाइँदैन।
9-10 हजारको मकै खाएन?
मकैबारीमा चाहिँ छोडेको होइनौँ कि हामीले जङ्गलमा छोड्यो, त्यो कतिखेर गएर कसरी
जङ्गलमा त छोड्नै भएको रहेछ नि त।
जङ्गलमा छोडेको हो,
फर्किने त खायो त, ढुट्टो खायो।
दिदी यता आउनु,
यता यता हेर्नु, यता। तपाईँको मकै कति खायो? अब त्यो कति कमाउनु भयो आज? 10 दिन? 10 दिनमा 5000 भएछ, त्यो 5000 पुग्दैन, 9000को मकै खाइरहेछ।
हाम्रो भयो पो त।
कसको त्यो?
अनि कसको त त्यो बाख्रा?
हामी तल बस्थ्यौँ छुटेर, त्यो मूल घरको हो त्यो, मम्मीको।
अनि गोठाला
हो, मम्मीको।
मम्मीहरूकै बाख्रा चाहिँ हो, तर हामी त्यहाँ काम गर्दै गर्दाखेरि मम्मी चाहिँ तल बसेको हुनाले यसो सघाइ पगाइ गर्थ्यो।
ए त्यसरी मम्मीको बाख्रा चाहिँ छोडिदियो अर्काको मकैबारीमा? यता यता सुन्नु है। ल ठिकै छ। तपाईँको
भाग्ने मौका त्यही थियो, बाख्रा चराउने बाख्रा जङ्गलमा लगाइदियो।
यता फर्क बोल्नु।
त्यो न्यु पारी पारी त्यो जानी जानी पो गरेछ त्यो त नि, जानी जानी हो।
अरू भाग्ने मौका केही थिएन।
कति हाँस्नु।
अनि तपाईँको श्रीमतीलाई के त्यस्तो साह्रो टर्चर त दिएको होइन नि?
टर्चर मात्र होइन सर, फोन चलाउनु दिन्थेन, आफ्नै दिदी बहिनीसँग बोल्नु दिन्थेन, आमासँग बोल्नु दिन्थेन, अनि लुकी लुकी कान्छीको फोनबाट बोलेको बोल्थेँ म घरिघरि गोठालो जाने बेला। अनि माथि माइती बोलाउँथेँ, माइती पनि जान्थ्यो। हो, पछि पछि जान्थ्यो। मोबाइल पनि चलाउँदै थिएन। हिजो उमा युट्युबमा 20,000को मोबाइल किनिदिएको भन्दै थियो, 13,000को किनिदिएको त्यो पनि।
युट्युब त हेर्नु भएको छ नि त, किन फोन गर्नुभयो त हामीलाई?
किन?
ए किन गर्नु त अनि? यता फर्किनु न, यता फर्किनु।
यति बाटी छ कि यति बाटी छ कि मलाई नै, म यति बाटो मलाई नै यसरी सबै
हो, सब परिवार मिलेर राख्नु भित्रभित्र।
अब यति नखेले त यो त थाहै त नहुने कानुन के हो कता। अब तिमी यसरी हराइ हराइ गरेर त्यही त सिक्नु त पर्ने रहेछ त, नसिके त बाटो नभए त
धेरै राम्रो धेरै राम्रो।
यता फर्किनु न त, उतापट्टि जानु न त, उतापट्टि जानु न।
तपाईँ चाहिँ
उतापट्टि, उता श्रीमानसँग जानु न। उतापट्टि भित्तामा।
कसो?
उहाँ जस्तै के सँगै उभिनु न।
ए यता यता यहाँ उभिनु न, यहाँ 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 उभिनु त, माथिल्लोपट्टि माथिल्लोपट्टि उभिनु हो यसो। ल ठिकै भयो।
भएन भएन भएन, अलि यता चाहिँ हो।
यहाँ बस्नु, यहाँ यहाँ जानु त।
सर तपाईँ हो, अलि माथि आउनुहोस् दिदी।
पर जानु बहिनी ल,
बहिनी बहिनी अलि माथि आउनु प्लिज प्लिज।
माथि अलि माथि जानु त। ऊ यहाँ मेरो खुट्टा टेक्नुहुन्छ। लु भन्नुहोस् के के भयो, लु सबै गुनासो पोखिदिनुहोस् दर्शकलाई।
कुटे पनि हुन्छ, एक थप्पड हान्दा त केही हुन्न श्रीमान।
किन हान्नु म? किन हान्नु पर्यो? हान्दिनँ म। नहाने त उहाँ हानेको भन्छ, उसले हान्छ उल्टै मलाई आरोप लाउँछ।
अनि पहिला त कुट्नु भयो त।
कुटेको हो क्या सर? माथिल्लो घरको हो, माथिल्लो तल्लो घर माथिल्लो घरकोहरूले थाहा पाउँछ भनेर ब्ल्याङ्केट खादिदिन्थ्यो मुखमा। रुदाको रुएर आवाज निस्केर बाहिरको माथिल्लो घरको छिमेकीहरूले थाहा पाउँछ भनेर।
कहिले कति दिन अगाडि हो? एक वर्ष अगाडि?
विदेशबाट आउने दिन के को एक वर्ष अगाडि अस्ति फागुनमा।
फागुन भनेपछि
हातले चढाम कि चढाम दिन्थ्यो, मुड्कीले दिएको, लछार पछार पारेको, राति नै त्यो कुटेर
सिराक मुखमा खाँदी खाँदी किन कुट्नु भएको?
अब यो चाहिँ कारण के छ भने सर होइन, अब वास्तवमा हेर्दाखेरि यो एकदम गुनासो पनि छ, चित्त दुखाइ पनि छ है। म प्रवासमा थिएँ, हाम्रो सम्बन्ध विदेशबाट जानुभन्दा अगाडि राम्रै थियो है, राम्रै थियो। अब यथार्थ कुरा मैले खुलाउनु पर्छ, मेरो श्रीमतीलाई झुटो आरोप लगाइसकेपछि त अब यो किन कुटो भनेर होइन। अब तपाईँको म चाहिँ अब भनिहालेँ 79 साल 6 महिना 10-11 गते चाहिँ म तपाईँको विदेश गएँ कतार। विदेश जानुभन्दा अगाडि राम्रै सम्बन्ध थियो, राम्रो थियो, उसले पनि सबै कुरा गर्थ्यो, हामी बिचमा त्यस्तो शङ्काको कुनै पनि उ थिएन। जब विदेश गइसकेपछि तपाईँको चाहिँ अब 2-3 महिनासम्म सम्बन्ध राम्रो थियो, बोलचाल राम्रै हुन्थ्यो होइन, काम अब केही गर्नु पर्थेन, सिर्फ तपाईँको नानीलाई टिफिन
हो पर्थेन, मैले जान रक्सी पारेर नानीहरूलाई टिफिन खुवाउने पैसा बनाउँथेँ। अनि दाउरा काट्नु जाँदा पनि ऊ गाउँकै छिमेकीहरूसँग पनि जाँदा पनि तिनीहरूसँग नहिँड बिगार्छ भन्थ्यो। माथिल्लो घरको त्यो आन्टीहरूसँग जाने बेला पनि दाउरा अब जान रक्सी पारेपछि दाउरा चाहिन्थ्यो, दाउरा काट्नु गयो भने त्यसरी शङ्का गर्थ्यो।
तपाईँले त्यति साह्रो किन शङ्का गर्नुभएको?
अनि होइन त्यही त भनिहालेँ सर,
अनि पैसामा व्यवहार महिनै पछि किस्ता आउँथ्यो, 35,000 किस्ता आउँथ्यो सर। अनि 35,000 किस्ता आउँथ्यो, आउँथेन?
35,000 आउँथ्यो, 35,000 आउँथ्यो।
होइन, तपाईँको श्रीमान त सोझै पो पेल्नुहुन्छ त, किन त्यसरी?
ठिकै छ भन्नु न,
35,000 किस्ता आउँथ्यो सर।
बानी परेछ नि त सर, बानी परेछ।
बानी परेको होइन यस्तो कोडीलाई मैले
मलाई त जहाँसम्म लाग्छ सिराक थुनी थुनी चाहिँ तपाईँको श्रीमानले कुट्नुभयो कि जस्तो लाग्छ।
किन कुटेन? सासु हुनुहुन्छ,
होइन, तपाईँले पो कुट्नुभयो कि जस्तो शङ्का लाग्यो हो क्या।
शङ्का लाग्छ भने कति पैसा खुवाएको छ, त्यही भएर उताको पक्ष लाग्नु भएको तपाईँहरू
कहाँ पैसा खुवाउँछ?
हो।
हामीले पैसा खुवाउनु भएको छ र?
खै सर मैले त खानासाना चाहिँ खुवाउँदै ल्याएको, पैसा चाहिँ खुवाएको छैन होइन।
हामीले सुनिसकेको छौँ, कसले खुवाएको छ छैन त्यो हामीलाई थाहा छ
खानासाना चाहिँ हामी खाँदै आएको हो, अब पैसा त खुवाएको छैन सर। अब
अनि त्यसो त होइन नि बहिनी, हामी तपाईँलाई के पैसा खुवाएर तपाईँ पक्ष बोल्ने, पैसा नखाएर उसको पक्ष बोल्ने होइन नि त।
होइन। कतातिर पैसा बढी पेल्छ उतैतिर पक्ष लाग्ने त हो नि यो मिडियाहरू।
तिमी पनि दिने हो त? तिमी पनि पेल्ने हो त?
पेल्नु त मेरो पुँजी हुनु पर्यो नि त, पैसा हुनु पर्यो नि त।
म दिन्छु नि त।
दिन्छस्।
ठिक छ।
त्यस्तो भन्छ त।
ए सुन्नु, अब नि बच्चा छ होइन, तपाईँको त सम्पूर्ण छोरा पनि छ, छोरी पनि छ, घर छ, घर पनि नयाँ बनाइदिएको छ नि।
अनि सर अब नयाँ पनि अब अहिले चाहिँ
घर त तल छिमेकीहरूको कुरा सुन्यो, तेरो बुढी बिग्रियो ऊ विदेशबाट खुरुक्क आइज भने छिमेकी माथिल्लो घरको छिमेकीले पोल सुनाएर आयो, के बिग्रेको देख्यो, त्यही फोनमा बोलेको देख्यो।
ए अँ, अनि फोनमा चाहिँ कोसँग बोलेको?
फोनमा यसो साथीहरूसँग हेलो भनेर त बोल गर्नुहोस् न त, गर्नुहोस् त।
तपाईँको फोन चेक गरौँ म? म डिटेल चेक गर्छु नि फेरि।
हाँस्दै बोल्दै त्यो अरू केही गरेको होइन, त्यही हाँसेको बोलेको त हो नि।
अनि तपाईँ विवाहित मान्छे अरूसँग
त्यो किन हाँस्नु बोल्नु?
राततिर उसले झगडा परिसकेपछि यसो टाइम पासको लागि बोलेको थिएँ।
ए
ए त्यसरी हो। हेर बहिनी, मान्छे होइन कदम कदममा चाहिँ बिग्रिनु पुग्छौँ र सेकेन्ड सेकेन्डमा हामी बिग्रिनु पुग्छौँ र अरूले नै बिगार्नु चाहिँ बाध्य अरूले बनाउँछ है।
धेरै शङ्का गर्नु, अति साह्रै शङ्का गर्नु थालेपछि अनि
जस्तै साथी उस्तै सङ्गत हुन्छ होइन। तपाईँहरू नराम्रो नियतमा हुनुहुन्न रहेछ। पोखरामा हामीले पनि हिजो पनि हामीले फोन गरेर सुन्यौँ होइन। तपाईँहरू कसैले पक्कै पनि एकजनाले एकजना भड्काएर तपाईँ आउनुभएको हो होइन।
कसैले भड्काएको होइन सर,
आफ्नो घरबार बिग्रिनु राम्रो कि सप्रिनु राम्रो भन्नु त, भनौँ न पहिला कुरा।
त्यो त अत्याचार भएपछि के गर्नु त,
अति तपाईँले दिनको यहाँ 600 कमाउनुहुन्छ यहाँ, तपाईँको श्रीमानले तपाईँको खोज्दाखेरि 50,000 खर्च गरिसक्यो यार। ऊ यहाँ 30,000 कि कति त ऊ स्कर्पियो फ्युको मात्रै गाडीको भाडा उदयपुर जिल्ला कि रिजर्भ लिएर आएको हो
गाडी भाडा
धेरै राम्रो गर्नुभयो।
होइन। खाना खाँदाखेरि यतिजना कति भयो, कति खर्च भयो बिचराहरू।
श्रीमतीको माया नलाग्ने भए यति साह्रो खोज्थ्यो।
तपाईँको
त्यो पनि कसले ऋण दियो होला ल्यायो, आफ्नो त ऊ हुनु पर्यो नि त।
होइन यता बाबा ऋण बिनाको मान्छे हुन्छ त। ए आजसम्म नि।
ऋण बिनाको त को हुन्छ त पूजा, ऋण नभएदेखि त
अनि
ऋण बिना भएर बस्दा अब यहाँ कमाउँथ्यो कि
अब
हो
ए सुन,
त्यही ऋण पनि
आफ्नै कमाइले म उ गर्नु,
अब त्यो देउरानीलाई के भनेर फकाइ ल्याउनु भयो?
नपाएर कति बिजोगले
मैले फकाएको छैन।
फकाउनु भयो अरे तपाईँले, जस हामीले सुनेको जस जानुपर्छ, यहाँ बस्नु हुँदैन, दुईजना दाजुभाइले बिजोग पार्नुपर्छ भनेर हिँड्नुभयो अरे।
कसले भन्यो सोध्नुहोस् न त नि, मैले फकाएँ कान्छी?
त्यहाँ एकजनाले भनेको छ,
मैले फकाएँ?
तपाईँहरूलाई भन्नु, कसले भन्नु भन्नु न त नि।
एकजनाले भनेको छ त्यसरी फकाइ ल्यायो भनेर।
त्यो भन्ने मान्छेलाई निकाल्नुपर्छ।
त्यो मान्छेलाई कल गर्नु या त ल्याउनु।
त्यो अनि त्यति राम्रो त्यो के अरे सुपर गोलो जस्तै होइन लिपसिङ हुन्छ नि, दाजुभाइको श्रीमती कसरी चाहिँ
त्यो मान्छेले त्यसरी सुनेको रहेछ त।
एक छ
एकैसाथ त्यसरी मकैबारीमा चाहिँ स्वात्तै अनि बाख्रा छोडेर भएको छ त? त्यो नि प्लानसहित भन्नुभएको छ अघि तपाईँले, अघि नै रेकर्ड भइसक्यो भिडियो।
त्यो त रात दिन रात दिन यस्तै टर्चर उ दिइरहेको थियो, उसलाई पनि उस्तै भयो, अत्याचारै भयो।
ए भाग्नुभन्दा अगाडि कति दिन अगाडि सल्लाह
कान्छी जाउँ हामी पनि जाउँ, उसले पनि त्यही सहमति लियो, जाउँ दिदी।
ए त्यो भाग्नुभन्दा
भन्नुभएको रहेछ नि त, तपाईँले भन्नुभएको रहेछ नि त।
हो
छैन ऊ
त्योभन्दा अगाडि नै मैले सोचिसकेको थिएँ सर, म उहाँसँग बस्नु सक्दिनँ भनेर।
तपाईँ कहाँ भाग्छु भनेर सोध्नु भएको? उठ्नु उठ्नु उठ्नु, उठेर भन्नु त, कहाँ भाग्छु भनेर भन्नु सोच्नु भएको?
उठेर भन्नु, लु भन्नु त, कसरी सल्लाह गर्नुभयो तपाईँहरूले? लु भन्नु।
गाडीमा चढेपछि जता पुगे पनि के गर्नु सर, जता पुगिन्छ त्यतै गइन्छ नि सर।
अनि नि त्यो होइन बाख्रा चाहिँ छोडेर मकैबारी जङ्गलतिर छोडेर चाहिँ भागौँ भन्ने सल्लाह चाहिँ यता देउरानीको थियो कि जेठानीको थियो?
सम्पर्क गरौँ भने सबैले भनिदिइहाल्ने। हामी दुवैजनाको थियो सर, हामी दुवैजनाको थियो।
दुवैजनाको थियो, कसरी भाग्नु भन्ने उसको प्लान थियो।
होइन होला त्यति त।
दिदीहरू ननिस्किने, म यस्तै टर्चर गर्नुको कारणले म हिँड्छु भनेको थिएँ, दिदी पनि त्यस्तै।
सल्लाहले मैले कतिचोटि भनेको सल्लाहले हिँड्छु
र हामी सल्लाह गऱ्यौँ, हाम्रो
त्यति सानो सानो नानीहरू छोडेर
सुन्नु न, अनि तपाईँको यहाँ श्रीमानसित सल्लाह गरेर भाग्दैन त हुन्थ्यो नि त,
के त सानो सानो
दिनु पर्यो नि,
दिँदैन।
रात नै दिन टर्चर गर्ने, कुट्ने।
छोराछोरीदेखि टाढा राखिहालेको थियो।
अनि
अनि पोखरा भनेको टाढो पो त बहिनी, यो तपाईँले कहाँ जान्छ जस्तो लाग्छ यहाँ?
कहाँ हो कहाँ सर, अब हिँडेपछि जतासुकै पुगोस् भनेर हिँडेको सर हामी।
म त अचम्म लागिरहेको छ,
ए कि
म त खोजेर भेट्दिनँ होला म त भने।
श्रीमानलाई सोध्नु, श्रीमतीको कति माया लाग्छ?
कति माया लाग्छ तपाईँको श्रीमतीको?
त्यही त माया नभए तिनजना खोजिन्थेन होला सर। म पनि भनिहालेँ नि होइन, काठमाडौँ थिएँ म, अब काठमाडौँ थिएँ,
किन माया गर्नु पर्यो? रात नै दिन फोनमा टर्चर दिने, घरमा हुँदा कुट्ने, अहिले माया लाग्छ?
ठिक छ मैले कुटेँ होला, ल ठिकै छ त होइन, कुटेँ होला मैले भनिसकेँ त। मैले तिमीलाई माया नलाग्ने भए होइन यसरी खोज्दिनँ होला। मलाई अब एक्कासी काठमाडौँ बाटो यस्तो सुनेपछि म आएँ कि घर आउँदाखेरि म अब रात दिन अब नसुती आएँ, राति 9 बजे कामको पठाउमा आएँ 5:30 तिर। अनि दाइले भन आइज अब कहाँ हिँडो हिँडो भन। अनि मलाई त एक्कासी होइन कतै गएको होला त्यता हेर्नु न भने। मैले चाहिँ दाइलाई भने म त यहाँ बाबरी छु भाइ, आइसकेँ, अब यता भेटिनँ, के चाहिँ थियो कि तँलाई भनेको थियो भन्छ। भने छैन, मलाई त केही भनेको छैन, अघि तपाईँहरू हुँदै बोलेको थियो त, के गर्दैछ भने दाउराहरू बोक्दै थियो भन्थ्यो त अनि भने मैले ल छैन राम्रो नेटले हिँडेन कि के हो भनेर।
के को प्लान सहित हिँडेको रहेछ नि, खुसु खुसु देउरानी र जेठानी
अनि त्यसरी भएर हिँडेछ। अनि होइन उनीहरू कसरी हिँड्छ र, पैसा एक रुपियाँ छैन, म त अब पैसा बेगर आएको, उसलाई उसँग कसरी हिँड त, उमा पैसै छैन भन्ने मेरो चाहिँ ऊ भयो कि उसलाई पैसा कसले दियो र हिँड र। त्यस मलाई चाहिँ फेरि यस्तो शङ्का भएन होला कतै भए जङ्गलतिर के भयो, जङ्गलतर्फ पनि खोज्नु लागेँ मैले।
जङ्गल पुरै खोजेछ नि त नि।
हजुर खोजेछ।
7 दिन त उहाँले बाइक चलाएर खोजेछ।
कहाँ मातामा पनि हेराउनु भयो अरे।
मातामा के भनेछ भने पूर्व पश्चिममा छ, पूर्वमा छ। अनि यहाँ आउनु त त्यो माताले भनेको कुरा यहाँ आउनु त के उहाँले खोज्दाखेरि कहाँ जानु के भन्नु
माताले चाहिँ के भन्नु भने त्यो बाख्रा चराएको ठाउँदेखि टोड्के भन्ने गाउँ छ, टोड्के भन्ने गाउँपट्टि त्यो जङ्गलमा बसिराखेको छ। अब उनीहरू दोधिर भइराखेको छ, खोज्न जानु भनेर माताहरूले चाहिँ अब त्यसरी भनेपछि अनि फेरि त्यता खोज्यौँ, त्यहाँ पनि भएन। अनि फेरि हेराउन प्रहरीकोमा अब गइराख्नु भएको छ, उता प्रहरीमा केस पनि गरिसक्नु भएको छ, होलिया पनि दिनुभयो।
प्रहरीको पनि
अनि फेरि यता उतापट्टि मातामै उता पनि गयो। अनि उहाँ भनेछ पूर्वै साइडमा छ, दुई तिनजना महिला छ अनि एकजना बुढो मान्छे छ, त्यो घरमा चाहिँ बसिराखेको छ, दुईजना वाद विवाद भइराखेको छ, तैँले गर्दा म आएको, मैले गर्दा तँ आएको भनेर यसरी भइराखेको छ भन्ने कुरा अब
भनेपछि
माइजू पनि जानुभएको सँगसँगै।
हामीले उतैतिर खोजी गरिराखेको।
माताको भाउ माता अनि केही लागेन। एउटा कुखुराको चल्ला चाहिँ हरायो भने दुई दुई मान्छेले खोज्छ भने तपाईँ त होइन दुई दुईजना एकै घरदेखि हराउनु
अनि भने मान्छेको ज्यान हो नि,
हामीले भनेको हामीलाई
पर्छ होइन।
हामीले कति खोज्यौँ, नखोज्नु भन्दा पनि एउटा यसरी फोन कन्ट्याक्ट गरिदिएको भएदेखि, गाउँमा गरिदिएको भएदेखि आफन्तलाई माइतीको लागि
नखोज्नु, हामीलाई नखोज्नु, हामी सुरक्षित ठाउँमा छौँ, हामी पैसा कमाएर अलिक बादमा आउँछौँ भनेकै थियौँ त।
तपाईँ चल्ला हराएको र सानो चल्ला हराएको र नखोज्नु,
कसैको लागि भने यति साह्रो खोजी हुन्थेन के।
हामी सम्पर्क गरेको थियौँ त सर, हामी यो ठाउँमा छौँ, हामी यो ठाउँमा छौँ, हामी कमाउन आएको, हामी 2-3 महिना कमाएर आउँछौँ भनेर हामीले भनेको थियौँ त।
तर कुखुराको चल्ला हो र
उहाँहरूले भन्नुभयो सम्पर्कविहीन।
होइन। इन्डियामा।